प्रधानमन्त्री निवास बालुवाटार बाहिर यसरी नाराबाजी गर्नेहरू हुन् विवेकशील साझा पार्टीका नेता कार्यकर्ता। किनबेच भएको बालुवाटारको सरकारी जग्गा फिर्ता गर्नुपर्ने भन्दै विवेकशील साझा पार्टीले प्रधानमन्त्री निवास बाहिर सोमबार प्रदर्शन गर्यो। प्रदर्शनकारीका नारा रोचक थिए। प्रधानमन्त्री निवाससँगै जोडिएको खाली जग्गा जुन ललिता निवासको जग्गा थियो र यो जग्गा पञ्चायतकालमा नै सरकारले अधिग्रहण गरेको थियो, तर पछि व्यक्तिको नाममा नामसारी गरी बेचबिखन गरेको पाइएको प्रतिवेदन आयो र मिडिया मार्फत सार्वजनिक भयो, जहाँ राजनीतिक दलका नेता, पूर्व उच्च कर्मचारी पनि विवादमा तानिए। त्यसपछि यो विषयमाथिको राजनीति सुरु भयो। किनबेच भएको सरकारी जग्गा फिर्ता गर्नुपर्ने विवेकशील साझा पार्टीको माग छ।
सरकारलाई सतर्क र सचेत के गराउन चाहन्छौँ भने यो प्रकरण पनि पहिलाको जस्तै एउटा औपचारिक अनुसन्धानमा मात्रै सीमित नहोस्। राज्य संयन्त्रमा बिचौलिया, कमिसन तन्त्र, बिचौलिया र हामी जुन एउटा क्रोनी क्यापिटलिजम भन्छौँ, आसेपासेको चाहिने पुँजीवाद, यसबाट राष्ट्रलाई मुक्ति दिलाउनको लागि सरकारले पनि त्यसमा कदम चालोस्। त्यसमा नागरिक समाज, हाम्रो पार्टी, मिडिया सबै हामी एकजुट भएर यो विकृतिबाट र यो भ्रष्टाचारको क्यान्सरबाट राष्ट्रलाई मुक्ति दिलाउनुपर्छ भन्ने हाम्रो पार्टीको बुझाइ हो।
विवादमा तानिएको जग्गा अहिले सरकारले रोक्का गरेको छ। प्रधानमन्त्री निवाससँगको सरकारी जग्गा खरिदमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलका छोराको नाम समेत जोडिएको छ। तर नयाँ वर्षको उपलक्ष्यमा गरेको सम्बोधनमा प्रधानमन्त्रीले गैरकानुनी रूपमा कब्जा गरिएको जग्गा फिर्ता गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
जालझेल गरेर कब्जा गरिएका सरकारी जग्गाहरू धमाधम फिर्ता गरिँदैछन्, गरिँदै जानेछन्। राज्यको सम्पत्तिमाथि अनधिकृत दोहनलाई सरकारले छुट दिने छैन।
सरकारी जग्गा कब्जा र किनबेच सामान्य अपराध होइन। यसमाथि आफ्नै अनुकूलतामा राजनीति त होला नै। यो अपराधका सूत्रधारहरू कारबाहीमा पर्छन् कि यसलाई राजनीतिक मसला मात्रै बनाएर छोडिन्छ, यो चाहिँ मूल प्रश्न हो। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।